लमजुङको सिउरुङ क्षेत्र घुम्ने पर्यटकको संख्या बढ्न थालेपछि गाउँमा स्थानीयको चहलपहल बढेको छ। गाउँमा जीविकोपार्जनको बाटो नदेखेर घर छाडेकाहरूलाई आन्तरिक तथा बाह्य पर्यटकको चापले गाउँ फर्काउन थालेको हो। यसअघि गाउँबाट पलायन भएकाहरू पर्यटन व्यवसायकै निम्ति सहरबाट गाउँ फर्कन थालेको र गाउँमै बसेर राम्रो आम्दानी गर्ने अवस्था बनेको होमस्टे सञ्चालकहरू बताउँछन्।
हाम्रो गाउँघरमा त साग सब्जी पानी राम्रो, सागसब्जी आफै बनाएर आफै आफ्नै कमाइ, वातावरण पनि राम्रो, यहीँ हाम्रै गाउँमा राम्रो लाग्यो।
गाउँमा पर्यटकको गतिविधि बढेपछि स्थानीय युवा बढी उत्साहित छन्। पर्यटकको चाप बढेपछि गाउँमा छोटो समयमै पर्यटक लक्षित 17वटा होमस्टे सञ्चालनमा ल्याइएको छ। विश्व प्रसिद्ध चक्रिय अन्नपूर्ण पदमार्ग जाने अधिकांश पर्यटक सिउरुङ हुँदै जाने भएकाले गाउँमा पर्यटकीय गतिविधि बढेको हो। गाउँमा 80 जनासम्म पर्यटन राख्न सकिने पूर्वाधार बनेको सिउरुङ पर्यटन विकास समितिले जनाएको छ।
होमस्टे सम्बन्धी व्यवस्थापन नै हाम्रो राम्रो हुन सकिरहेको छैन। अहिले भएको छ, त्यसलाई पनि अब अझै पनि थप गर्दै लैजाने र धेरै घरहरू अहिले हामी 17 घरको होमस्टे छ, लगभग हामी चाहिँ 65-70 बेड चाहिँ हुन्छ, एकदम राम्रो कम्फर्टेबल बेड बनाएको छौँ हामीले। तर कहिले अब 200 जना त एकैचोटि ग्रुप आइदिन्छ, त्यो बेला हामीलाई एकदम समस्या परेको छ।
सिउरुङमा विदेशी र स्वदेशी पर्यटकसँगै विभिन्न जिल्लाका स्कुल तथा क्याम्पसका विद्यार्थीको समूह पुग्न थालेको छ, जसका निम्ति खुलेका होमस्टेले पर्यटक व्यवस्थापनलाई सहज बनाएको छ।
नेपालीभन्दा पहिले कुहिरे धेरै आउँथ्यो, विदेशी आउँथ्यो। त्यसपछि नेपाली पनि अब संस्था संस्थाबाट, स्कुलबाट हाम्रो सिउरुङ गाउँलाई, पर्यटकीय गाउँलाई आउँदै हुन्छ।
समुद्री सतहबाट 1854 मिटर उचाइमा अवस्थित सिउरुङलाई पर्यटकीय गाउँ बनाउने अभियान स्थानीयले सुरु गरेको 13 वर्ष पुगेको छ। यही अभियानको परिणाम 115 परम्परागत घर र प्राकृतिक सुन्दरतायुक्त सिउरुङ गाउँ अहिले पर्यटकको रोजाइमा पर्न थालेको हो। पाहुनालाई सामूहिक पाहुना घरमा राखेर सत्कार गर्नु, सोरठी, घाटो, कृष्ण चरित्र, लोकदोहोरी, रोदी लगायतका परम्परागत नृत्यले स्वागत गर्नु र गाउँमै उत्पादित मकै, धान, कोदो, भटमास लगायत हरियो सागसब्जी, गेडागुडी तथा मासुका परिकार खुवाउनु यहाँको विशेषता हो, जसले पर्यटकलाई लोभ्याउन थालेको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।